फाउलर, जसले आफूसित भएको अथाह सम्पत्तिलाई परमेश्वरको कामको लागि प्रयोग गरिन्। साइरस म्याककोर्मिकका पिताले बाली भित्राउने यन्त्रको आविष्कार गर्ने सपना देखेका थिए। तिनले वर्षौंसम्म कोसिस गरे र तिनका छोरा साइरस यसमा सफल पनि भए। ख्रिस्टाब्द 1809मा अमेरिकाको भर्जिनियामा जन्मेका साइरस खल्तीमा $60 लिएर सिकागो गए कारखाना खोल्नको लागि। 40 वर्षको उमेरमा आइपुग्दा तिनी लखपति भइसकेका थिए। 26 जनवरी 1858मा 49 वर्षको उमेरमा साइरसले नेट्टी फाउलरलाई विवाह गरे। ख्रिस्टाब्द 1835मा न्युयोर्कमा जन्मेकी फाउलर 7 वर्षको बाल्यावस्थामा नै अनाथ हुन पुगेकी थिइन्। उनलाई हजुरआमाले हुर्काएकी थिइन्। साइरससित बिहे गर्दा उनी आफ्ना पतिभन्दा 26 वर्षले कान्छी थिइन् र तिनीहरूको वैवाहिक जीवन 26 वर्षसम्म मात्रै जारी रह्यो। यस दम्पतिबाट 7 सन्तान जन्मेका थिए। 75 वर्षको वृद्धावस्थामा सन् 1884मा साइरसको निधन भएपछि फाउलर अथाह सम्पत्तिको मालिक बनिन्। के गरिन् फाउलरले त्यति धेरै रुपियाँ पैसालाई? फाउलरले युवा पास्टरहरूका लागि सिकागोमा एउटा बाइबल कलेज खोलिन्। विद्यार्थीहरूका बीचमा मिसनको बन्दोबस्त गर्नका लागि संसारका चारै कुनामा जान उनले जोन आर मोटलाई सक्षम तुल्याइन्। उनले क्रिस्चियन विद्यार्थीहरूको महासङ्घ खोल्न मद्दत पुर्याएकी थिइन्। विख्यात प्रचारक डीएल मुडीका सुसमाचारीय सभाहरूका लागि फाउलरले अर्थतन्त्र जुटाइन्। लाब्राडोरमा मिसनरी भएर जाने विलफ्रेड ग्रिनफेल र पेट्राका लागि पुरातत्वविद जर्ज लिभिङस्टोन रोबिन्सनका लागि उनले आर्थिक सहयोग गरिन्। उनका यी लगायत अन्य सहयोगहरू अत्यन्तै तारिफयोग्य छन्। उनले ख्रिस्ट येशूको नाउँमा यी सबै सहयोग गरेकी थिइन्। फाउलरले एकपटक यसो भनेकी थिइन्, हो, तपाईँले भन्नुभए झैँ रुपियाँ पैसा शक्ति हो, तर यसमाथि भरोसा नगरी यसलाई मेरा मालिकको महिमाको लागि प्रयोग गर्न मैले सधैँ कोसिस गरेकी छु। उनले चन्दा दिएको रुपियाँ पैसाले उनलाई महान बनाएको थिएन, किनकि उनको इच्छा त एक सामान्य स्त्री बन्ने नै थियो। परमेश्वरमाथि उनको सामान्य भरोसा नै फाउलरको शक्ति थियो। आफ्नो अनुभवबाट फाउलरले लेख्न सकिन्, हामी योजना बनाउँछौँ र हाम्रा लागि अर्को योजनासहित परमेश्वरले कदम चाल्नुहुन्छ। यसरी अथाह सम्पत्तिको मालिक फाउलरले ती सम्पत्तिहरूलाई परमेश्वरको कामको लागि प्रयोग गरिन्।